हेलो नमस्ते सबैजनालाई, फेरि अर्को भिडियोमा स्वागत छ।
सम्पूर्णलाई नमस्कार।
फेरि मेरो साथमा दाइ हुनुहुन्छ धर्मराज सापकोटा, र आज फेरि अर्को साइकल कभर गर्नेछौँ। गएपटक हामीले अर्को साइकल ब्लेजकै साइकल कभर गरेका थियौँ, पक्कै पनि हेर्नुभयो होला। र यो साइकल पनि आज यसको प्राइस, फिचर्स अनि अल नेपाल डेलिभरीको बारेमा बताउनेछौँ।
अहिले हामीसँग ब्लेजको A400 भन्ने साइकल छ, 29को व्हिल साइज, त्यसलाई 29 व्हिल साइज भन्छ होइन। अनि तपाईँको यो चाहिँ अफरोडमा जान मिल्ने खालको टायर छ र कम
ए ए ए
बजेटको चाहिँ साइकल छ। यसको गियर सेटअप चाहिँ सिमानोको 3x8को छ है। अगाडि 3 छ, पछाडि 8 छ होइन।
हजुर हजुर
3x8को गियर सेटअपमा छ। यो सक चाहिँ तपाईँको अगाडिको कर्भ चाहिँ 110 mm ट्राभल गर्छ होइन।
हजुर हजुर
अनि यो सर्ट स्टिम छ होइन, अफरोडको लागि पनि राम्रो छ होइन। त्यसपछि तपाईँको यो 29मा मिडियम फ्रेम छ, 17 इन्चीको फ्रेम छ। हजुरको 5.5 फुट भएको मान्छेले मजाले, त्योभन्दा माथिको मान्छेले मजाले, त्योभन्दा तलकोले चलाउन चाहिँ सकिन्छ होइन।
हजुर
तर के हुन्छ भने धेरै कम हाइट भएकोले अफरोड जाँदाखेरि डिस्क ब्रेक लगाउँदाखेरि अलिकति ऊ हुन्छ, अप्ठ्यारो हुन्छ भन्ने हो। नभए सिटीको लागि त अलि होचो मान्छेलाई नै हुन्छ, नभए एटलिस्ट तपाईँ 5.5 फिटभन्दा माथिको मान्छेलाई चाहिँ एकदम सुइटेबल छ यो साइकल होइन।
ए
अब टायर पनि एकदम अफरोडमा जाने खालेको छ, सबै कुरो ठिक छ होइन।
हजुर
एल्युमिनियमको साइकल हो, फिट एन्ड फाइन छ।
एल्युमिनियम है, फ्रेम पनि एल्युमिनियम।
हजुर, फ्रेम पनि एल्युमिनियम, पेडल प्लेटफर्म छ। सिट पनि यसको चाहिँ अलिकति कम्फर्टेबलै छ, अरू साइकलको भन्दा सिट कम्फर्टेबल छ। सबै हिसाबले ठिक छ, प्राइसको हिसाबले पनि एकदम ठिक छ।
यसको ब्रेकको बारेमा के भन्नुभयो अघि?
यसको मेकानिकल डिस्क ब्रेक हो, अगाडि पछाडि नै मेकानिकल डिस्क ब्रेक हो।
हजुर मेकानिकल है। गियर सिस्टमको बारेमा यो कुनै कम्पनीको?
सिमानोको तपाईँको 3x8को गियर सेटअप छ।
हजुर
सिमानोको टोर्नी टिजेड भन्ने छ पछाडिको ब्याक डिलर होइन।
ए ए ए हजुर हजुर।
अनि अगाडिको सिफ्टर चाहिँ सिमानोको छ 8x3को,
यसको फरक छ नि भाइ, कति एमएम भन्नुभयो?
110 mm।
110। अब यसको ग्राफिक्सको बारेमा कुराकानी गर्ने हो भने पनि यहाँ देख्न सक्नुहुन्छ ब्लेजको ओरेन्ज कलरमा, त्यसपछि अरू पनि A400 MTB cycle भनेर लेखेको छ। कलर पनि एकदमै क्याची, आँखाले खाने खाले जस्तो छ, तपाईँहरू चेक गर्न सक्नुहुन्छ होइन। यो 29।
यसमा त तिनवटा कलर एभाइलेबल छ, हरेक ब्लेजको साइकलहरू 3 कलर एभाइलेबल छ होइन, जुन मोडलको पनि होइन।
हजुर हजुर
अब यसमा चाहिँ हामीले अब प्राइसको कुरा गर्दाखेरि यसको मार्केट रेट चाहिँ 26,000 छ र तपाईँलाई नयाँ सालको अफरमा यो युट्युब हेरेर हजुरहरू आउनुहुन्छ भने हजुरलाई चाहिँ 23,000 रुपियाँमा चाहिँ हामी ताल लक दिन्छौँ, अनि बेल होइन, अनि बोतल होल्डर सबै एभाइलेबल गराउँछौँ हजुरलाई।
ए ओके। अब तपाईँहरू पनि साइकल किन्ने सोचमा हुनुहुन्छ र मिड रेन्जको खोज्दै हुनुहुन्छ भने सिटी राइड अनि अफरोड राइडको लागि पनि भन्नुभयो है।
अफरोड पनि हुन्छ
त्यसैले दुइटै राइडको लागि ठिक छ, तर अब दुवै कुरा त एउटै हो है दाइ, जतन गरेर चलाउनुपर्छ।
हो।
अब जतन गरेर चलायो भने गियरवाला साइकल चाहिँ राम्रो टिक्नेवाला हो। अब
गियरवाला साइकलमा मेन के हुन्छ भने तपाईँले गियर चेन्ज गर्दाखेरि मिसप्लेस गर्नु भएन, सिस्टमले गियर चेन्ज गर्नु हो। गियर अपग्रेड गर्दा होस् या गियर चाहिँ डाउन गर्दाखेरि तपाईँले चाहिँ स्टेप बाई स्टेप मिलाएर गर्नुभयो भने चाहिँ समस्या आउँदैन होइन। अब दुई चार स्टेप एकैचोटि चाहिँ घाटाङगुडुङ गर्नुभयो भने त्यसपछि समस्या दिने हो, नभए त्यस्तो समस्या आउँदैन।
ओके, दाइले हामीलाई ख्याल राख्नुपर्ने कुरा पनि बताइदिनु भयो। अब यो चाहिँ साइकल राइड गर्नेहरूलाई पनि थाहा हुन्छ, त्यो कुरा पछि गएर बुझ्नुहुन्छ चलाउँदा चलाउँदै। दाइ अब यदि यो साइकल लिनु पऱ्यो भने, डेलिभर गर्नु पऱ्यो भने कस्तो छ व्यवस्था, तपाईँहरूले के गर्नुहुन्छ?
हामी अल नेपाल डेलिभरी गर्छौँ। हजुरलाई नेपालको कुनै पनि ठाउँबाट चाहियो भने निसङ्कोच हामीलाई खबर गर्नुहोस्। यो भिडियोको तल जुन नम्बर आएको छ त्यसमा हाम्रो वाट्सएप पनि छ, वाट्सएपबाट इन्क्वायरी गर्न सक्नुहुन्छ हजुरले। हामी अल नेपाल डेलिभरी गरिरहेछौँ र गर्छौँ पनि।
एउटा प्रश्न सोधौँ है त तपाईँलाई, त्यो क्यास अन डेलिभरीको सिस्टम प्रायः कसै कसैले खोज्ने गर्नुहुन्छ, तर तपाईँहरूको चाहिँ कस्तो छ प्रोसेस, कसरी पठाउनुहुन्छ यहाँबाट सामान?
हजुर, त्यस्तो छैन। हामीलाई त धेरैजसो मानवहरूले विदेशबाट, अहिलेसम्म नेपालबाट यो हजुरको टु will Nepal हेरेर चाहिँ आउनुहुन्छ, अनि विदेशबाट चाहिँ गुगल सर्च गरेर आउनुहुन्छ उहाँहरूले, अनि लाइभ कल गर्नुहुन्छ, भिडियो कल गर्नुहुन्छ वाट्सएपबाट, मेसेन्जरबाट। अनि त्यसपछि म उहाँहरूलाई सबै देखाउँछु, यस्तो यस्तो भनिसकेपछि उहाँहरूले मैले फोन पे उहाँहरूलाई हालिदिन्छु पसलको। मैले पर्सनल एकाउन्टमा कुनै पनि पैसा लिँदिनँ। अनि त्यसपछि जति पनि हाम्रो गुगलमा रिभ्यू छ सबै विदेशबाट सरप्राइज गिफ्ट दिने मान्छेहरूले आफ्नो मान्छेलाई गिफ्ट दिइसकेपछि ल है डिआर साइकल ठिक छ भनेर रेटिङ गर्नुभएको छ। यो हजुरहरूले पनि गएर DR cycle stores and giant mountain bike showroom भनेर गुगलमा सर्च गर्नुभयो भने आउँछ होइन। अब अहिले हामी कसैसँग पनि यो डेलिभरी पार्टनर हाम्रो नभएको भएर हामी ट्रान्सपोर्ट थ्रु पठाउने हो। त्यही भएर हजुरहरूले पैसा चाहिँ हालिदिनु पर्यो होइन। तपाईँलाई सामान चित्त बुझेन भनेको भन्दा जस्तो सामान आएन भने हामी त्यसलाई तपाईँको चाहिँ रिटर्न गरिदिन्छौँ, नभयो भने त्यसो अहिलेसम्म फरक परेकै छैन र फरक नपर्ने बाचा म गर्न चाहन्छु हजुरहरूलाई।
ल दाइले पनि क्लियर पारिदिनु भयो। यो ट्रान्सपोर्टको थ्रु आउँछ भन्ने कुरा मलाई थाहा थियो, त्यही पनि उहाँको मुखबाट सुन्न चाहन्थेँ, तपाईँहरू पनि सुन्न चाहनुहुन्थ्यो होला। क्यास अन डेलिभरी अरू सानोतिनो प्रडक्टमा हुने गर्छ होला, तर उहाँले चाहिँ अहिले यसरी गर्दै हुनुहुन्छ। साइकल एउटा अब ठुलो कार्टुनमा जाने भएको कारणले गर्दाखेरि ट्रान्सपोर्टको थ्रु जाँदाखेरि अझै सेफ्टी पनि हुन्छ। ओके दाइ, आज हामी Blaze A400 MTB cycle cover गर्न सक्यौँ मिड रेन्जको है। अरू केही छ तपाईँले भन्नुपर्ने हाम्रो ग्राहकहरूलाई, साथीहरूलाई?
मैले यही भन्छु, साइकल लिँदाखेरि हेरेर बुझेर राम्रोसँग इन्क्वायरी गरेर लिनुहोस् होइन। अब क्वालिटीको प्रोडक्ट लिनुभयो र मिसम्यानेज नगरिकन चलाउनु भयो भने चाहिँ लङ लास्टिङ हुन्छ।
ल हस् हुन्छ। यसमा पनि तपाईँको अब उहाँले कम्प्लिमेन्ट दिने केही सुविधा छ, फ्रीमा दिने कुराहरू छ है दाइ?
फ्रीमा मैले भने लक हजुरले पाउनुहुन्छ, बोतल, बोतल होल्डर, बेल सबै पाउनुहुन्छ र यो नयाँ सालको अफरमा चाहिँ अल नेपाल हजुरलाई फ्री डेलिभरी पनि गरिदिन्छौँ हामीले। यो चाहिँ वैशाख महिनाभरिलाई।
ए अब हरेक वर्ष नयाँ वर्ष आउँछ है, विचार गर्नु होला। त्यसैले तपाईँहरू माइन्ड मेकअप गर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, आजको लागि यति नै है, अर्को भिडियोमा भेटौँ दाइ।
नमस्कार, यहाँहरूको दिन शुभ रहोस्, धन्यवाद।
हस्, धन्यवाद छ।